राम वनवासको 14औं वर्ष चलिरहेको थियो। यतिकैमा सीताको अपहरण हुन्छ। सीता अपहरणपछि रामको जीवनमा अर्को सङ्कट थपियो। वनवास जीवन नै सङ्कट भोगिरहेको काल थियो। त्यसमाथि आफ्नो प्राणप्यारी सीताको अपहरणपछि, सीतालाई गुमाउनु परेपछि यो रामको जीवनको, राम कहानीको दुःखद पराकाष्ठा थियो। के थियो रे? दुःखको पराकाष्ठा थियो। अनि राम लक्ष्मण सीता खोज्न जङ्गलको चप्पा चप्पा भौतारिन्छन् र यसै क्रममा रामायणमा एउटा अविस्मरणीय पात्रले इन्ट्री मार्छन्। को होला त्यो? को होला त्यो? को होला? ती हुन् हनुमान, जो रामको जिन्दगीभरको अभिन्न अङ्गको रूपमा स्थापित हुन सफल भए। कथाको पहिलो सन्देश, जब तिम्रो जीवनमा पनि रामको जस्तै दुःखले पराकाष्ठा छुन्छ, दुःख मात्र होइन, त्यसले एउटा महान अवसर पनि जुराउने गर्दछ। यदि सीता अपहरित नभएको भए रामले कहिले हनुमान भेट्टाउन सक्दैन थिए। Point to be noted. अर्थात् त्यो सङ्कटको चरम चुलीमा रामको जीवन यात्राको अध्याय त्यहाँबाट नगुज्रेको भए हनुमान जस्तो जिन्दगीभरको वफादार मित्र, वफादार सेवक रामले कहिले भेटाउँदैन थिए। सन्देश हो, मान्छे जब दुःखको, पीडाको, दर्दको पराकाष्ठामा पुग्छन्, त्यहाँ दुःख दर्द मात्र हुँदैनन्, त्यहाँ महान अवसरका द्वारहरू पनि खुल्ने गर्दछन्। यसको सिधा सन्देश हो, दुःख जति ठुलो हुन्छ सुखका द्वार पनि त्यति नजदिक भइदिन्छ। तर मान्छेको जीवनमा दुःखका पराकाष्ठा भोग्ने मान्छेको जीवनमा सबैले हनुमान भेटाउँदैनन्। हनुमान त्यहाँ हुन्छन् तर देख्दैनन्। किन देख्दैनन्? दुःखको पराकाष्ठामा सुखका द्वार खुल्ने गर्छन्, तर मान्छेले त्यो द्वार मरे नै देख्दैन। किनकि मान्छे आफ्नै विचारमा अल्मलिएको छ, ऊ शान्त छैन। अनि अशान्त मनले समस्या मात्रै देख्छ, समस्याले ल्याएको अवसर देख्दैन। सटिक रूपमा टु the point भन्दा मान्छेको जीवनमा समस्या आउन साथ महान समस्या, विशाल समस्या, विकराल समस्या आइपर्छन् सबैको जीवनमा। तत्काल त्यो विकराल समस्याको साथसाथै, विशाल समस्याको साथसाथै, महान समस्याको साथसाथै उनलाई धोका दिने एउटा इच्छा पनि जन्मिदिन्छ। इच्छा के हुन्छ? यो समस्याबाट बाहिर आउनु, जसरी पनि बाहिर आउनु पर्यो। अनि जब ऊ समस्याबाट बाहिर आउनु खोज्छ, समस्याबाट भाग्न खोज्छ, त्यसपछि समस्याले ल्याएको अवसरबाट ऊ चुक्ने गर्दछ। Point to be noted. नत्र दुःख नआउने, दुःखको पहाड नझेल्ने मान्छे हुँदैनन्, तर उनीहरू कालान्तरमा सुखी हुँदैनन्। किन? किनभने उनीहरू दुःखबाट भाग्न खोज्छन्, दुःखले ल्याएको अवसर देख्दैनन्। हरेक गहिराईले उचाइको जन्म अनिवार्य रूपमा दिएको हुन्छ। हरेक गहिराईले तपाईँ खाल्डो खन्दै जानुहोस्, खन्दै जानुहोस्, खन्दै जानुहोस्, गहिराई बढ्दै जान्छ, तर साथसाथै उचाइ पनि त बढ्दै जान्छ। माथिबाट हेर्दा त्यो गहिरो हुँदै जान्छ, तलबाट हेर्दा उचाइ पनि त्यही साथमा जन्मिँदै गएको हुन्छ। जहाँ गहिराई जन्मिँदै जान्छ त्यहाँ उचाइ पनि त्यही साथमा जुम्ल्याहा जस्तै जन्मिँदै जान्छ। त्यसकारण उचाइ र गहिराई जुम्ल्याहा हुन्, त्यो सँगै जन्मिन्छ। के जुम्ल्याहा हुन् रे? यो के ठुलो कुरा भयो? ठुलो कुरा त यो हो कि दुःख र सुख जुम्ल्याहा।
पीडा, दर्द र सुख शान्ति जुम्ल्याहा नै हुन्, सँगै जन्मिन्छन् दुःख र सुख। तर मान्छे जिन्दगीभर दुखी नै रहन्छ। किन? किनभने उसको इच्छा हुन्छ त्यो दुःखबाट बाहिर आउने। यही इच्छाको कारण उसले त्यो दुःखले ल्याएको सुख मरि नै दिँदैन। दुःखबाट सिर्जित सुख देख्नको लागि एङ्गल चेन्ज गर्नुपर्छ। के एङ्गल रे? दृष्टिकोण चेन्ज गर्नुपर्छ। फेरि उदाहरणमै फर्कौँ, हरेक गहिराईले उचाइको जन्म दिन्छ। खाल्डो जति गहिरो हुन्छ त्यति नै उचाइ पनि जन्मिरहेको हुन्छ। तर त्यो उचाइ खाल्डो खनेको एङ्गलबाट, माथिबाट खाल्डो खनिने एङ्गलबाट देखिँदैन, त्यहाँबाट त गहिराई मात्रै देखिन्छ। त्यो गहिराईभित्रको उचाइ देख्नको लागि उसले एङ्गल चेन्ज गर्नु पर्यो। कहाँ? गहिराईमै गएर। अनि ओहो, ठुल्ठुलै उचाइ बनेको रहेछ नि। त्यसैले जीवनमा पनि आएको दर्द पीडा, हरेक दर्दले हरेक पीडाले मान्छेलाई महानताको द्वार खोलिरहेको हुन्छ। तर त्यसलाई देख्न हेर्नको लागि उसले दृष्टिकोण चेन्ज गर्नु पर्यो। त्यो भनेको इच्छा छोडिदिनु। के छोडिदिनु? के इच्छा यहाँ? दुःखबाट बाहिर आउने इच्छा। मान्छेको दुःखबाट बाहिर आउने इच्छा नै ऊ जिन्दगीभर दुखी हुनुको कारण। पुनः बुझ्नुहोस् यसलाई, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, मथिङ्गल तताउनुहोस्। मान्छेको दुःखबाट बाहिर आउने हरेक इच्छाले उसलाई महादुःखमा ढकेल्छ। नत्र भने दुःख र सुख जुम्ल्या नै हो। दुःख आउन साथ नै ताली बजाउनु पर्ने, वाह गजब भयो, गजब भयो। किनकि दुःख अगाडि आइरहेको छ भने त्यसको ठ्याक्कै पछाडि सुख छ, यिनी जुम्ल्या नै हो। तर तपाईँ त्यो सुख देख्नुहुन्न, किनकि दुःख देख्न साथ तपाईँ कुरेलम ठोक्नुहुन्छ, भाग्नुहुन्छ। I don't want pain, I want to come out of here. दुःख देख्न साथ यो भाग्ने मान्छेले दुःखको पछाडि आएको सुख कसरी देख्छ? So whenever you have a pain and problems, stop seeking solutions. Stop seeking solutions. दुःखबाट बाहिर आउने नै होइन। नो इच्छा, म बाहिर आउन चाहन्न, बरु यो दुःख के हो बुझ्न चाहन्छु। किनकि बोक्रामा दुःख, गुदीमा सुख हुन्छ। हरेक दुःख बोक्रामा मात्रै हुन्छ, गुदीमा उसले सुख बोकेर। यही सन्देश हो किष्किन्धा काण्डमा राम दुःखको पराकाष्ठा झेलिरहेका थिए। त्यतिकै दुःख थियो जीवनमा, वनवास, राजा हुने मान्छे कहाँ जङ्गल जङ्गल भौतारिनु पर्यो। त्यत्तिकै दुःखको पहाड टुटिसकेको थियो उनको टाउकोमा। त्यसमाथि एउटा सहारा, त्यो दुःखलाई बिर्साउने माध्यम, दुःख भुल्ने माध्यम पत्नी सीता, अब उनी पनि छैन। महादुःख। तर त्यही महादुःखकै कारण महाबली हनुमान इन्ट्री मार्छन् रामको जीवनमा। सिम्बल रामायणमा अद्भुतसँग दिइएका छन्, अद्भुत सिम्बल। सिम्बल हनुमानको प्रसङ्गमा रावण लङ्कामा बस्थे, भारत र लङ्काको बीचमा समुद्र छ र सीता अब लङ्कामा छिन् पत्ता लगाइसकेपछि अब लङ्का पुग्नु पर्यो सीता फर्काउनको लागि कुनै पनि मूल्यमा। तर बीचमा पानी छ, समुद्र छ। यो समुद्र पार गर्न सक्दैन थिए रामले, रामले सकेन। तर हनुमान, पवनपुत्र हनुमान यो समुद्र पार गर्दै उड्यो। त्यो पनि राम लक्ष्मणलाई बोकेर काँधमा फर्काउँदा पनि। किन इमेजिन, रामले नसकेको काम उड्न त सक्दैन राम। रामायणमा राम उडेको कहानी छैन। यद्यपि राम नारायणकै अवतार हुन्, यो त सर्वविदित कुरा हो, तर राम उडेका छैनन् भगवान श्री राम। तर हनुमान उड्छन्। लक्ष्मणलाई बाण लाग्छ, मूर्छित हुन्छन् लक्ष्मण। सुसेन वैद्यले नाडी छामेर भनिदिन्छन् यिनलाई अझै बचाउन सकिन्छ, तर सञ्जीविनी बुटी चाहिन्छ।
त्यो सञ्जीवनी बुटी त्यो डाँडामा, पहाडमा, हिमालमा गएर ल्याउँ र फर्काउँदासम्म लक्ष्मण मरिसक्छ। रामको ताकत देखिएन त्यहाँ कि उडेर जाउँ हिमाल पारी र बुटी लिएर आउँ। रामले त्यो ताकत देखाउन सकेन। हनुमान उडेर गए, बुटी त चिनेनन्, किनकि हनुमान त बाँदर हुन्, चिनेनन् उनले बुटी, पहाडै उठाएर ल्याए। Can you imagine? त्यो महाबली कथाको शिखरमा हो, पराकाष्ठा, यसलाई क्लाइम्याक्स भनिन्छ। रावणलाई जितिसकेपछि विभीषणलाई लङ्काको राजा बनाएर राम फर्कन्छन् दरबारमा, अयोध्या। राम राज्य सुरु हुन्छ, राज्याभिषेक सुरु हुन्छ। तर यसरी सीतासहित सकुशल सही सलामत दरबार फर्कन सक्नुको कारण प्रमुख पात्र को थिए त? हनुमानजी। हनुमानको साथसाथै त्यहाँ भालुहरूका सेना पनि थिए, बानर सेना थिए, भालु सेना थिए, को को थिए, ठुलै समूह, ठुलै सङ्घ थियो। सीताजीले सबैलाई धन्यवाद, प्रशंसाको साथसाथै सबैलाई उपहार दिँदै गई। पालो हनुमानको, हनुमानलाई के दिउँ अब? किनकि सीताजीलाई यसरी सही सलामत फर्काउने ताकत रामको थिएन, हनुमानको थियो। त्यसकारण उनी रामभन्दा महत्त्वपूर्ण भूमिका सीताजीलाई को लाग्यो? हनुमान। त्यसकारण यसलाई चान्चुनो उपहार दिएर त भएन। सीताजीको गलामा मोतीमाला थियो, जो सीताजीको अति प्यारो, अति महत्त्वपूर्ण पनि, प्यारो पनि, महँगो पनि, बहुमूल्य भयो। यसलाई चान्चुन दिएर भएन, यो मेरो सबभन्दा प्यारो, बहुमूल्य, सबभन्दा मूल्यवान मोतीको माला। मोती भन्नासाथ अचेल जो कल्टिभेटेड मोती धेरै सस्तो पाइन्छ, तर समुद्रभित्रै छिरेर निकालेका मोती हिरा जस्तै मूल्यवान हुन्छ। त्यो मोतीमाला नै दिए। अरू हेर्नेहरू अचम्मित पनि भए, किनकि यो सीताको लागि सबभन्दा महत्त्वपूर्ण माला थियो। खुसी भए कति, कतिलाई ईर्ष्या पनि लाग्यो होला, हामीलाई सानसानो उपहार पायौँ, हनुमानले डक्कै डल्लै उपहार पायो, वाह वाह भइरहेकै थियो। तर कथाको ट्विस्ट हेर्नुहोस्, हनुमानले त्यो सीताजीले प्रेमपूर्वक दिनुभएको त्यो माला लाउनु भएन, मुखमा ल्याएर चपाउनु। अब हनुमान त महाबली, त्यसकारण चपाउँदै फुटाउँदै फाल्दै। कस्तो अपमान! अब भन्ने सबैलाई गाह्रो भयो। अघि ईर्ष्या भएकाहरूलाई अब पोल्न थाल्यो, गाह्रो भयो। के तालको यो हनुमान, के तालको? किनकि सीताजीले सबभन्दा महत्त्वपूर्ण उपहार दिँदा उनी भुनभुनाउँदै बडबडाउँदै, न यो अमिलो छ, यो न यो गुलियो छ, मेरो लागि के काम भयो, न अमिलो छ। अमिलो भए त खान मिल्थ्यो, गुलियो भए पनि खान मिल्थ्यो। अब मोती न अमिलो हुन्छ न गुलियो हुन्छ, टोक्दै फाल्दै टोक्दै फाल्दै सबै स्तब्ध, सबै स्तब्ध। कति त डराएर बसे, किनकि हनुमानले यो सीताजीको यत्रो अपमान, आपसे उम्मिद न था, तपाईँबाट यस्तो गल्ती हुन्छ भन्ने उम्मिद थिएन भन्ने पनि लाग्यो होला कतिलाई। अनि कतिले भने पनि, के हो हनुमान, सीताजीको यस्तो अपमान। अब क्लाइम्याक्स हेर्नुहोस्, हनुमानले बाँकी माला पनि फालिदिन्, त्यसपछि छातीमा हात गडाएर सरर छाती चिरेर राम र सीता त मेरो हृदयमा छ, यो मालामा देखाइयो। Can you imagine? चीर के छाती बोले पवन पुत्र हनुमान, मेरे मन में बसे है राम, मेरे तन में बसे है राम। राम सीता मेरो तन र मनमा बसेको छ, यो मोती मालाले के फरक पर्छ? त्यो भक्ति कतै पनि भौतिक चिजप्रति आसक्ति नै छैन। ल गम्भीर भएर सोच्नुहोस्, यस्ता महत्त्वपूर्ण पात्र जो रामको सिङ्गो जीवनको अभिन्न अङ्गको रूपमा, खम्बाको रूपमा जहिले पनि साथ दिए हनुमानले। अनि त्यो हनुमान दरबारमा भेटेको होइन, अयोध्या नगरीमा भेटेका होइनन्, जङ्गलमा भेटेको। अनि त्यो पनि जङ्गलमा पनि 14 वर्षसम्म त जङ्गलमै थिए नि यिनीहरू, तर कहिल्यै भेटेनन्, कहिल्यै भेटेनन्, थिए त्यहीँ। त्यो भेट्नको लागि यस्तो महत्त्वपूर्ण मान्छे, महत्त्वपूर्ण चिज भेट्नको लागि दुःख चाहिन्छ क्या, सङ्कट चाहिन्छ क्या, पीडा चाहिन्छ क्या। अब तपाईँ त्यो पीडा चाहनुहुन्न, you don't want that पीडा।
त्यसकारण दुनियाँमा सबै मान्छे किन दुखी भन्नाले उनीहरू दुःखै चाहँदैनन्, त्यसकारण उनीहरू दुःख छ, दुखी छ। दुःख र सुख जुम्ल्या हुन्। दृष्टिकोण बदल, सुखी हुने इच्छा फाल, दुःखबाट बाहिर आउने इच्छा फाल, शान्त हो। अनि दुःखले ल्याएको अवसर, शान्त हुनासाथ नै कोण बदलिन्छ, दृष्टिकोण बदलिन्छ, अनि बिस्तारै दुःखले ल्याएका महान अवसर एकपछि अर्को खुल्दै जान्छ। दुःखले ल्याएका अवसर किन नदेखेका मान्छेले भन्नाले उसँग इच्छा छ। So desire is the prime cause of your problems. Thank you.